नमस्कार सबैजनालाई। म डाक्टर अरुण गिरी, नोबल मेडिकल कलेजमा बालरोग विशेषज्ञको रूपमा कार्यरत छु विगत 14 वर्षदेखि। आज हामी विश्व स्तनपान दिवस मनाउने क्रममा विश्व स्तनपानको बारेमा केही मैले जानकारीमूलक केही सन्देशहरू लिएर आएको छु। यो 32औं स्तनपान दिवस चाहिँ हाम्रो मुलुक लगायत 170औं देशमा चाहिँ हरेक वर्षको अगस्त महिनाको 1 तारिकदेखि 7 तारिकमा मनाइन्छ विभिन्न कार्यक्रमहरू गरेर। 32औं स्तनपान दिवसको मूल नारा भन्नाले "Closing the gaps, breast feeding support from all" भन्नाले स्तनपानमा समानता, सबैको सहयोग र सहभागिता मूल नारा छ। र हामीले के बुझ्नुपर्छ भन्दाखेरि पूर्ण रूपमा स्तनपान भनेको चाहिँ बच्चा जन्मेको 1 घन्टाभित्रदेखि हामीले आमाको दुध खुवाउनुपर्छ, स्तनपान गराउनुपर्छ र पहिलो 6 महिनासम्म चाहिँ, 6 महिनासम्म हामीले आमाको दुध मात्रै दिने हो। हामीले आमाको दुध मात्रै हरेक 2-3 घन्टामा चाहिँ हामीले आमाको दुध खुवाउनु भन्नेलाई नै हामीले पूर्ण रूपमा हामीले स्तनपान भनिन्छ। शिशुले आमाको दुध खान पाउने उसको आफ्नो मौलिक अधिकार हो। त्यसै गरी आमाले आफ्नो बच्चालाई आफ्नो स्तनपान गराउन पाउनुपर्छ र यो आमाको मौलिक अधिकार हो। र यो मौलिक अधिकारको, दुवैजनाको मौलिक अधिकारको संरक्षण गर्न चाहिँ सबैको चाहिँ भूमिका हुन्छ। सबैको भूमिका भन्नाले यहाँ उपचारमा संलग्न चिकित्सकदेखि लिएर परिवारदेखि लिएर राष्ट्र नै यसमा जिम्मेवारी हुन्छ र सबैले आफ्नो तर्फबाट राम्रो भूमिका निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब हामीले अब स्तनपानको कुरा गर्दाखेरि आमाको पहिलो दुधलाई हामी बिगौती दुध भन्ने गर्छौँ र बिगौती दुध खुवाउन अत्यन्तै जरुरी हुन्छ। र यो बिगौती दुध भन्नाले, बिगौती दुध खुवाउँदाखेरिका फाइदाहरू भन्नाले बच्चाले रोगसँग लड्ने क्षमताको विकास गर्न यसले मद्दत गराउँछ र बिगौती दुधलाई हामीले पहिलो खोपको रूपमा पनि लिन सकिन्छ। र पूर्ण रूपमा 6 महिनासम्म आमाको दुध खुवाउन अत्यन्तै आवश्यक छ। यो हरेक 2 घन्टा 3 घन्टामा चाहिँ हामीले बच्चालाई आमाको दुध खुवाउनु पर्ने हुन्छ। अर्थात् हामीले 24 घन्टामा लगभग 8देखि 12चोटि चाहिँ हामीले बच्चालाई आमाको दुध खुवाउने गर्नुपर्छ। धेरैजसो आमाको प्रश्न के हुन्छ भने मेरो आमाको दुध पुगेन पुगेन भन्नुहुन्छ। तर यदि कुनै बच्चाले यदि दुध मजाले खाइरहेको छ र 24 घन्टामा 6देखि 8 पल्टसम्म पिसाब फेरिरहेको छ, दुध खाइसकेपछि 2-3 घन्टासम्म मजाले सुत्छ र उसको वजन बढ्दैछ भने यो दुध पुगेको भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। तसर्थ यो पूर्ण रूपमा स्तनपान गराउँदाखेरि बच्चालाई मात्रै नभइकन इभन आमालाई पनि यसको फाइदा छ। बच्चालाई त फाइदा छँदैछ, आमालाई पनि यसको फाइदा छ, परिवारलाई यसको फाइदा छ, समाजलाई यसको फाइदा छ र यो राष्ट्रलाई नै यसको फाइदा हुने भएकोले गर्दाखेरि यसमा हरेक क्षेत्रबाट हामीले चाहिँ यो पूर्ण रूपमा स्तनपान गराउनको लागि अगाडि बढ्नुपर्छ र हरेकले आफ्नो आफ्नो तर्फबाट भूमिका गर्नुपर्छ जस्तो लाग्छ। र यति भन्दैमा म जानकारीमूलक सन्देश चाहिँ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।